क्यानबाट चाहिँ उहाँहरूले हामीलाई राम्रै भनौँ न दिशानिर्देश गर्नुभएको छ र उहाँहरूले पनि राम्रै भनौँ न काम गर्नुभएको छ जस्तो मलाई लाग्छ, किनकि एउटा एनपिएलको जग बसाल्नु सानो कुरो थिँदै थिएन र अब तेस्रो वर्षमै आएर फुल स्याङ्सनको रूपमा हामी अगाडि बढिरहेको छौँ र उहाँहरूको त्यो भनौँ न कामलाई हामीले पक्कै पनि सराहना गर्छौँ र साना तिनाहरू अपरेसनल कुराहरू त त्यो भइ नै रहन्छन्, तर एउटा ओभरअल हेर्दाखेरि चाहिँ they are doing very good र हाम्रो पूर्ण समर्थन उहाँहरूलाई पक्कै पनि छ। र सँगसँगै अब उहाँहरूको जुन भूमिकामा रहनु भएको छ त्यो बाहेक अन्य भूमिकामा रहनुभएका कतिपय मेम्बरहरू चाहिँ जुन कहिलेकाहीँ आइरहन्छ नि बाहिर, उहाँहरूको कुरा चाहिँ हामीले सुन्न त डाइरेक्ट पाएको छैनौँ, तर मिडियाबाट सुन्दाखेरि चाहिँ हामीलाई पनि अझ उहाँले पनि राम्रोसँग बुझिदिए हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई।
त्यस्तो विवादहरूले यहाँहरूलाई अलिकति असर गर्छ।
अलिकति मन दुखाइ त पक्कै नै रहन्छ, किनकि एउटै हामी डुङ्गामा छौँ होइन, र उहाँहरू नै अलिकति मन दुखाइ अथवा मनमुटाव हुँदाखेरि त्यसको प्रत्यक्ष असर त हामी लगायत सम्पूर्ण क्रिकेट खेलाडी र क्रिकेट प्रेमीलाई पर्ने नै भयो।
यदि पूर्ण मान्यता प्राप्त भयो एनपिएललाई आइसिसीबाट भने यहाँहरूको लागि कति ठुलो कुरा हुन्छ त्यो?
हजुर, यो अर्को कोसे ढुङ्गा हुन्छ होइन। यस्ता उपलब्धिहरू धेरै पाउनु छ र धेरै भनौँ न वर्षौँ वर्षौँ जानु छ, दशकौँ जानु छ होइन। त्यो भएको कारणले यो अझै अर्को ठुलो कोसे ढुङ्गा हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।